हरेक क्षेत्रमा एनजीओको रजगज। नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ, तर नामको मात्र कृषि प्रधान देशमा सीमित छ। अहिले धान गहुँको त कुरै छाडौँ, टमाटर समेत बाहिरबाट ल्याउनुपर्छ। यस्तो अवस्था आउनुको पछाडि एनजीओको असर छ। उदाहरणका लागि कृषि र पशुपालनमा सरकारको लक्ष्य भनेको स्थानीय बोट बिरुवालाई प्रवर्धन गर्दै मानिसहरूलाई त्यसमा प्रयोग गर्ने हो, अर्थात् स्थानीय जनशक्तिलाई सदुपयोग गर्ने हो। तर एनजीओ आएर के भन्छ भने त्यतिले मात्र कहाँ हुन्छ, यसलाई त उन्मूलन गर्नुपर्छ, बढी उत्पादन गर्न युरिया मल हाल्नुपर्छ भन्छ, जातै परिवर्तन गर्नुपर्छ भन्छ। मलिलो माटो र हिमालको कञ्चन पानी भएको देश एनजीओ मार्फत डलरको खेतीमा चुर्लुम्म डुबाइदिन्छ अनि भएको उब्जनी पनि कम हुन्छ। अर्थात् एनजीओ आइएनजीओले सरकारलाई सहयोग र सहकार्य गर्दैनन्, बरु सरकारले गलत गरिरहेको छ र हामीले ठिक गर्छौँ भन्छन्। अर्थात् हामी सरकारभन्दा माथि हौँ भन्ने धारणा बनाइदिन्छ र त्यसको परिणाम त हाम्रो परनिर्भरता बढ्दै गइरहेको छ अनि कृषिमा एनजीओको मिसन सफल हुन्छ।